साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी एउटा फरक प्रसङ्गलाई राख्दैछु यस भिडियो मार्फत। हामीले युट्युब च्यानल खोलिसकेपछि आफ्नो रियल कन्टेन्ट भए पनि कहिलेकाहीँ युट्युबले चाहिँ अब किन हो कुन्नी हैन, एपिएल भिडियो खोजिरहेको हुन्छ के, कपिराइट लागेको छ अथवा रियुज कन्टेन्ट अरूको कन्टेन्ट चाहिँ प्रयोग गरेको छ भनेर हाम्रो युट्युबमा एपिएल भिडियो बनाउनका लागि युट्युब कम्पनीले अथवा युट्युब टिमले चाहिँ हामीलाई नोटिफिकेसन अथवा त्यस्तै खालको सूचना दिएको हुन्छ। त्यस्तो चाहिँ जुनसुकै युट्युब च्यानलमा पनि आउन सक्छ। मेरो युट्युब च्यानलमा पनि केही समय अगाडि यस्तै एउटा आएको थियो। अब त्यो एपिएल भिडियोको लागि युट्युबबाट आएपछि म पनि अलि नर्भस जस्तै भएँ भनौँ न। किन त भन्दाखेरि यति धेरै मेहनत गरेर, यति धेरै मेहनतका साथ आफ्नो युट्युब च्यानललाई एउटा लेभलमा पुर्याएको छ, अब रियुज कन्टेन्ट आयो भनेर आएको छ। हुन त साना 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 गल्तीहरू मैले गरेको थिएँ होइन, त्यो गल्तीहरूलाई पनि तपाईँहरूलाई म भन्ने छु मैले कस्तो खालको गल्ती गरेँ जसले गर्दाखेरि मेरो च्यानल केही समयको लागि डिमोनिटाइज पनि भएको थियो, मोनिटाइजको लागि डिसेबल अथवा मोनिटाइज रोकिएको थियो है, मोनिटाइजेसन चाहिँ मेरो रोकिएको थियो। अब त्यस्तो तपाईँहरूको नहोस् अथवा त्यस्तै खालको मोनिटाइज बन्द भइसकेको छ, एपिएल भिडियो बनाउनु पर्ने अवस्था छ भने त्यस्तो अवस्थामा एपिएल भिडियो कसरी बनाउने भन्ने कुरा पनि मैले गरेको तरिका है, हुनसक्छ अरू पनि तरिका हुनसक्छ, तर मैले गरेको तरिका चाहिँ म हजुरहरूसँग समक्ष आज सेयर गर्नेछु। योभन्दा लगभग 3.5 महिना अगाडि मेरो युट्युबमा त्यस्तै खालको नोटिफिकेसन आयो, एपिएल भिडियो बनाउनु पर्यो, तिमीले रियुज कन्टेन्ट गर्यौ, त्यस्तै खालको मेसेज थियो होइन। त्यसपछि एपिएल भिडियो भनेको के रहेछ भन्ने कुरा अचम्म लाग्यो होइन, यस्तो खालको कहिले भएकै थिएन। एपिएल भिडियो बनाऊ भन्छ, नभए तिम्रो मोनिटाइज रोक्का हुन्छ भन्छ, अचम्म लाग्यो नि त। त्यसपछि मैले हतार हतारमा एपिएल भिडियोसँग सम्बन्धित सामग्री खोजेँ। अब एपिएल भिडियोको लागि फेरि म पुगेँ हिन्दी मिडियमको भिडियोमा है, हिन्दी भाषाको भिडियोमा पुगेँ। एपिएल भिडियो यसरी बनाउने उसरी बनाउने भन्दै थियो। अब त्यसमा हिन्दी भाषामा अथवा इङ्ग्लिस भाषामा भन्ने कुरा सुनियो कि मैले त्यस्तो कुरा थाहा पाएँ होइन, कि त हिन्दी भाषामा कि त इङ्ग्लिस भाषामा बनाउनु पर्छ भन्ने कुरा सुनियो। अहिले खोज्दाखेरि यो नेपाली भाषामै पनि बनाउँदा हुने रहेछ, तर इङ्ग्लिस भाषा बाहेक हामीले अरू भाषामा एपिएल भिडियो बनाउँदाखेरि चाहिँ हामीले त्यसमा सबटाइटल इङ्ग्लिसमा राख्नुपर्ने रहेछ। फेरि मेरोमा चाहिँ कस्तो समस्या आयो भने मैले दुईचोटि एपिएल भिडियो बनाएँ। सुरुको एपिएल भिडियो रिजेक्ट भएपछि मेरो युट्युब च्यानल केही समयको लागि डिमोनिटाइज भयो। मैले भिडियो त केही सङ्ख्यामा पोस्ट गरिरहेकै थिएँ, तर केही समय डिमोनिटाइज भएपछि मलाई पनि अलिकति के भन्नु त्यसलाई होइन, जोस जाँगर भिडियो बनाउने जोस जाँगर पनि चलेन, त्यही भएर भिडियो पनि कमै पोस्ट भइरहेको थियो मेरो युट्युब च्यानलमा केही समय अगाडिदेखि। सुरुमा भिडियो त्यो हतारमा बनाएँ कि मैले पनि, मेरो सुरुको भिडियो रिजेक्ट हुनुको कारण पनि म भन्दैछु है त। मैले हतारमा बनाएँ होइन, युट्युबबाट एक दुईवटा भिडियो हेरेँ, टक्क हेरेँ, त्यसपछि सामान्य तरिकाले कि त्यति सबै युट्युबले अब एपिएल भिडियोको लागि के के खोजेको त्यो सबै कुरा खुलाएन के, जति सक्दो होइन आफ्नो यति धेरै मिहिनेत गरेर बनाएको युट्युब च्यानल अर्निङ पनि अब प्रत्येक दिन केही न केही त भइरहेको हुन्छ नि त होइन, त्यो अर्निङ पनि नरोकोस् भनेर तत्काल बनाइदिएको। अब हतारमा गरेको काम लतार पतार भने जस्तो 3.5 महिनाको लागि युट्युब च्यानल डिमोनिटाइज भयो। अब त्यसपछि मैले फेरि बनाएँ है। फेरि मेरो युट्युब च्यानलमा के देखियो भन्दाखेरि त्यो नेपाली भाषामा बनाउँछौँ नि त हामी त भिडियो होइन, नेपाली भाषामा बनाउँदाखेरि के भयो त भन्दाखेरि मेरो यो सबटाइटल अप्सन के, सबटाइटलमा नेपाली इङ्ग्लिस होइन, सबटाइटल भन्ने अप्सनै मेरो युट्युबको एडिट अप्सनमा त्यस्तो देखिएन कि, मैले एडिटमा त्यस्तो देखेन। त्यसपछि मैले इङ्ग्लिसमै भिडियो बनाएँ। अब मेरो पनि इङ्ग्लिस त्यति राम्रो छैन होइन, त्यति राम्रो मलाई इङ्ग्लिसमा म त्यति राम्रो छैन। अब हरेकलाई त्यो फ्लुएन्टली बोल्नु पऱ्यो नि त, त्यहाँ आफ्नो युट्युब च्यानलको बारेमा एक्सप्लेन गर्नको लागि एकदम फ्लुएन्सी चाहियो होइन। त्यसपछि अब त्यस्तै खालको वर्डहरू पनि त्यस्तै खालको हुनु पऱ्यो होइन। त्यहाँ साथीहरूसँग बोले जस्तो तरिकाले त्यहाँ बोलेर भएन, आधा नेपाली आधा इङ्ग्लिस युज गरेर। त्यही भएर चाहिँ मैले इङ्ग्लिसमा त बनाएँ, तर कसरी बनाएँ भन्दाखेरि तपाईँहरूलाई पनि आइडिया, मैले चाहिँ पहिला आफ्नो युट्युब च्यानलको बारेमा के के भन्नुपर्ने हो त्यो सबै कुरा चाहिँ लेखेँ है, सबै कुरा लेखेँ। अनि त्यसलाई मैले गुगलको प्रयोग गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यो लेखिएको कुराहरूलाई अब मैले याद गरेँ के, लेखिएको कुराहरूलाई याद गरेर त्यसरी नै भिडियो बनाएँ है। त्यसरी इङ्ग्लिस मिडिया भाषामै भिडियो बनाएँ। मैले लगभग 2-3 दिन अगाडि एपिएल भिडियो बनाएर पोस्ट पनि गरेको थिएँ। अहिले मेरो युट्युब च्यानल फेरि मोनिटाइज भइसकेको छ, त्यही भएर पनि एकदम खुसी पनि छु। र यस खुसियालीमा तपाईँहरूलाई पनि एपिएल भिडियोसँग सम्बन्धित केही समस्या आएको होला भनेर यदि कोही त्यस्तो तपाईँहरूको पनि कसैले त्यस्तो समस्या परेको छ भने सहायता होस् भनेर चाहिँ मैले आफैले पनि एपिएल भिडियो बनाएको छु। अब एपिएल भिडियोमा के के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त अब युट्युब टिमलाई धन्यवाद होइन, त्यस्तै खालको अप्सन एपिएल भिडियोको अप्सन, किनभने रियुज कन्टेन्ट त्यति राम्रो कुरा त होइन नि त है। त्यस्तै धन्यवाद दियो। त्यसपछि आफ्नो युट्युब च्यानलको बारेमा भने है, आफ्नो युट्युब च्यानलको नामदेखि लिएर त्यसपछि अब मेरो चाहिँ पहिला मोनिटाइज थियो, पेमेन्ट पनि लिइसकेको, त्यसपछि यस्तो एपिएल भिडियोको लागि आयो, पहिला रिजेक्ट भयो भनेर त्यस्तो कुरा सबै खुलायो क्या। अनि म चाहिँ भिडियो यसरी बनाउँछु, मैले भिडियो बनाउनका लागि कस्तो खालको मिहिनेत गर्छु त्यो सबै भने। त्यसपछि एडिट गर्नका लागि भने केही भिडियोहरूमा मैले ब्याकग्राउन्ड म्युजिक पनि राखेको थियो। सबै कुरा सत्य खुलाउनु पऱ्यो के होइन, करप्सन चल्दैन नि त युट्युब टिमसँग, त्यही भएर है त्यो छलकपट भन्ने कुरा चल्दै चल्दैन, किनभने राम्रोसँग चेक गर्ने हो नि त होइन, राम्रोसँग चेक गर्ने हो। मेरो एपिएल भिडियो यो मैले बनाएको 3 दिनपछि मात्रै मेरो युट्युब च्यानल मोनिटाइज गरिदियो के, किन त भन्दाखेरि राम्रोसँग चेक जाँच भएकै कारण गरेकै कारणले त त्यस्तो भएको होला नि, 3 दिन लागेको होला नि त होइन। अनि त्यसपछि यसरी यसरी बनाउँछु, एडिट यसरी गर्छु, ब्याकग्राउन्ड म्युजिक यदि राखिएको छ भने पनि म चाहिँ युट्युब प्लेलिस्टको कपिराइट फ्री म्युजिक युज गर्छु। त्यस्तै यस्तै अब मैले यति धेरै मेहनत गरेको छु, त्यही भएर मेरो युट्युब च्यानललाई एकचोटि राम्रोसँग हेरिदिनु होला, यी यस्ता कुराहरू भनेर मैले एपिएल भिडियो इङ्ग्लिसमा बनाएँ। त्यो सबैलाई सुरुमा नेपालीमा टाइपिङ गरेर एपिएल भिडियो बनाएँ। अनि त्यसपछि मैले एपिएल भिडियो युट्युबमा राखेँ। अनि फेरि अर्को कुरा भनेको एपिएल भिडियो चाहिँ हामीले हाम्रो युट्युबमा भिडियो पोस्ट गर्दाखेरि एउटा पब्लिक भन्ने अप्सन हुन्छ, एउटा प्राइभेट हुन्छ, अनि अर्को अनलिस्टेड हुन्छ है। र अनलिस्टमा राख्नुपर्ने हुन्छ। हामीले अनलिस्टमा राखिसकेपछि त्यसको लिङ्क चाहिँ हामीले त्यहाँ एपिएलमा युआरएल दिनुपर्ने हुन्छ है, युआरएल दिनुपर्ने हुन्छ। त्यो युट्युबको भिडियोको एपिएल भिडियोको लिङ्क लिएर युआरएलमा हामीले भर्नुपर्ने हुन्छ। यसरी चाहिँ पठाइसकेपछि 3 दिनपछि मेरो युट्युब च्यानल फेरि मोनिटाइज भएको छ। हजुरहरूलाई पनि त्यस्तो समस्या छ भने यसरी बनाइहाल्नुहोस् होइन, डराइहाल्न पर्ने अवस्था छैन। आफ्नो ओरिजिनल कन्टेन्ट छ भने त्यस्तो समस्या केही आउँदैन। यदि अझै पनि केही कन्फ्युजन छ भने यसमा चाहिँ म प्रत्येकको रिप्लाई दिनेछु, किनभने यसबाट आफ्नो मोनिटाइज भइसकेको युट्युब च्यानलमा होइन डिमोनिटाइज हुँदाखेरि कस्तो खालको पीडा हुन्छ भन्ने कुरा होइन, धेरै पीडा लिएर हिँड्ने त होइन, तर एक किसिमको होइन आफ्नो मेहनतको केही फल केही समय रोकिँदाखेरि नराम्रो जसलाई पनि फिल हुन्छ। त्यही भएर यदि तपाईँहरूको पनि यहीसँग सम्बन्धित केही समस्या छ भने कमेन्टमा लेखिदिनु होला, यसको रिप्लाई म अवश्य पनि दिनेछु। हस् त, धन्यवाद।